नमस्ते।
भाइको शुभ नाम के पर्यो?
मेरो नाम बिरेन्द्र भुल। मेरो घर चाहिँ सुदूरपश्चिम बैतडी र हाल चाहिँ म किर्तिपुर काठमाडौँमा चाहिँ बसिराखेको छु।
यहाँ 10 महाविद्याको आजको यहाँ उपस्थित भएकोमा भाइले कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदमै ह्याप्पिनेस फिल भइरहेको छ। खास गरी म कस्तो भन्दा म विगत धेरै लामो समयदेखि यो मानसिक तनाव आदि इत्यादि विभिन्न समस्याबाट ग्रसित थिएँ। मैले यो समस्याको समाधानका लागि थुप्रै धामी झाँक्रीदेखि लिएर हस्पिटलको औषधिसम्म चलाइराखेको अवस्था हो। यस सन्दर्भमा मैले जब यो फेसबुक युट्युबबाट जब हाम्रो महागुरुको चाहिँ जुन इन्टरभ्यू देखेँ, त्यसले चाहिँ मलाई अन्तर्हृदयदेखि नै मलाई चाहिँ गुरुलाई कहिले कहाँ कसरी भेटौँ भन्ने एउटा उत्सुकता जाग्यो, जसले गर्दा मलाई एउटा जसरी नै गुरुलाई भेट्नुपर्छ भनेर मैले गुरुलाई सम्पर्क गरेर उहाँलाई चाहिँ भेटेँ। जब भेटेँ, मेरो मनमा चाहिँ जो इनहरेन्स इन्डिभिजुअल पर्फर्मेन्स भन्छन्, जो भित्रैदेखि गुरुप्रति एउटा सद्भाव भाव र ममा चाहिँ एउटा सुख शान्ति छाएको जस्तो महसुस भएको छ। यसका लागि चाहिँ म गुरुप्रति चाहिँ नमन गर्न चाहन्छु।
भाइको गुरुको नाम चाहिँ के पर्यो?
हाम्रो गुरु दश विद्या महागुरु विहङ्गम राज तिमिल्सिना हुनुहुन्छ। उहाँ एउटा साधक प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँले यस्ता विभिन्न ग्रसित, विभिन्न समस्याबाट ग्रसित बिरामीलाई चाहिँ उहाँले धेरै शान्त अथवा निको पार्नुभएको छ। उहाँको अलौकिक शक्ति अतुलनीय र अद्वितीय छ भन्छ।
अनि उहाँलाई कसरी हामीले भेट्न सकिन्छ त?
खास गरी हाम्रो गुरु यहाँ बानेश्वरमा हुनुहुन्छ, उहाँको निवासमा। उहाँको कन्ट्याक्ट नम्बर पनि हामी यो फेसबुकमा अपलोड गरिरहेका हुन्छौँ। उहाँलाई त्यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर उहाँलाई चाहिँ फोन गरेर उहाँलाई चाहिँ भेट्न सक्नुहुन्छ।
त्यसो यहाँभन्दा यो उहाँ गुरुलाई भेट्नुभन्दा पहिला भाइको जीवनमा धेरै दुःख कष्ट थियो भन्नुभयो भाइले, होइन?
हजुर।
के कति समस्या ग्रसित थियो यहाँभन्दा अगाडि?
खास गरी के थियो भने मैले पहिले नै के कुरा भनिसकेँ। खास गरी मेरो जीवनमा मैले विभिन्न सङ्घर्ष गर्दा गर्दै पनि धेरै ठाउँमा असफल हुने र हरेक कुरामा चाहिँ विघ्न बाधादेखि लिएर आफूलाई चाहिँ अशान्ति को अवस्था थियो। जब मैले गुरुलाई भेटेँ, उहाँलाई चाहिँ जब उहाँको शुभ आशीर्वाद, उहाँको असीम अनुकम्पाले चाहिँ जब ममा आशीर्वाद छायो र त्यसले मेरो मनमा शान्त छायो, शान्ति आयो र यसले गर्दा गुरुको अझै आशीर्वादको चाहिँ मैले अपेक्षा गरेको छु।
अब आफूलाई समस्यामाबाट निम्तिँदाखेरि यस्तो भयो, होइन? अब आफू लगायत अरू मानिस समस्या परेका, देशमा परेका मानिसहरूलाई अरू के भन्न चाहन्छु?
धन्यवाद। खास गरी जो म जस्तै धेरै समस्यामा हुनुहुन्छ, विभिन्न पारिवारिक अथवा आर्थिक अथवा सामाजिक अथवा आफ्नो तनाव, डिप्रेसन, यस्ता एन्जाइटी विभिन्न समस्यामा हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने एकछिन गुरुलाई चाहिँ सम्पर्क गरेर उहाँलाई भेट्नुहोस्। तपाईँमा चाहिँ परम आनन्द, सुख, शान्ति छाउनेछ। तपाईँले तपाईँको जीवनमा सोचेको, खोजेको, रोजेको कुराहरू तपाईँ भेट्टाउन सक्नुहुनेछ। यो उहाँको गुरुको अलौकिक शक्तिले एउटा ईश्वरीय वरदान तपाईँ चाहिँ पाउनुहुनेछ भन्न चाहन्छु।
अब अन्तमा के भन्न चाहन्छु?
अन्तमा म सम्पूर्ण तपाईँ लगायत हाम्रो पूज्य गुरुप्रति नमन गर्दै अरू सम्पूर्ण दर्शक अथवा सम्पूर्ण जो यस्ता पीडित व्यक्ति हुनुहुन्छ उहाँलाई एकछिन सम्पर्क गर्नुहोस्, उहाँलाई भेट्नुहोस् र आफूमा चाहिँ शान्ति छाउनुहोस्। आफ्नो जुन रोग व्याधि विभिन्न समस्याबाट ग्रसित हुनुहुन्छ त्यसको समाधान गर्नुहोस् भन्न चाहन्छु।
भाइलाई धन्यवाद है।
धन्यवाद। धन्यवाद।
यो समय दिनुभएमा भाइलाई धन्यवाद।
धन्यवाद सबैलाई।